हजार रुपियाँ दिनु न।
किन चाहियो तँलाई 50,000 रुपियाँ? ए हो, ए भन्नु न।
दाइ, मलाई 50,000 रुपियाँ दिनु न।
किन चाहियो तँलाई 50,000 रुपियाँ?
डाक्टरलाई चाहिएको छ, मेरो आमा हस्पिटलमा भर्ना हुनुहुन्छ, दिनु न 50,000 रुपियाँ।
चुप लाग। कहिले आमा बिरामी भने हुन्छ, कहिले बाउ बिरामी भने हुन्छ, कहिले दाइ बिरामी भने हुन्छ, दाइ बिरामी भयो भन्छ। तेरो हात खुट्टा छैन? काम गरेर पैसा कमाउन सक्दैनस्? जहिले पनि माग्न आउँछ भिखारी जस्तो, तँलाई अलिकति पनि लाज लाग्दैन?
त्यसो नभन्नु न दाइ, तपाईँ त हो नि मेरो सहयोग गर्ने भनेको। दिनु न, मेरो आमाको ज्यान बचाउन भए पनि। मेरो आमा बित्नु भयो भने म एक्लै हुन्छु। हजार रुपियाँ दिनु न ऋणको लागि।
चुप लाग, तँ मेरो घरबाट गइहाल,
यस्तो नभन्नु न,
गइहाल भने त म तेरो एक क्षण पनि मुखेर चाहन्न, गइहाल त,
यस्तो नभन्नु न दाइ।
गइहाल भनेको सुन्निस्?
त मेरो आफन्त भनेको तपाईँ त हो नि। दिनु न, यस्तो नभन्नु न, तपाईँ त हो नि मेरो आफन्त भनेको।
होइन, तिमीहरूको के तमासा चलिरहेछ?
आमा, मेरो आमा बिरामी भएर 50,000 रुपियाँ चाहियो, दिनु।
होइन आमा, यसलाई यति धेरै पैसा किन दिनु परेर?
चुप लाग छोरा, म जसलाई दिएँ तिमीलाई के मतलब? लौ बाबु, यो पैसाको चेक, आमाको राम्रोसँग उपचार गर्नु लौ।
आमा, तपाईँले त्यो गरिबलाई किन 50,000 रुपियाँ दिनुभयो? जहिले भिख माग्न आउँछ, म त वाक्कै भइसकेँ।
होइन बाबु, गरिबलाई सहयोग गर्नुपर्छ। उसको आमा बाबाले यहीँ काम गरेर गएको हो नि छोरो, उसलाई हामीले सहयोग नगरे कसले गर्छ? उनीहरू पनि हाम्रो घरको फ्यामिली जस्तै हुन् छोरो। ल अब जाउँ भित्र खाना खान छोरो।
ओए भिखारी, तँ फेरि कहाँ आएको भन् त?
यहीँ आएको।
फेरि त मेरो घरमा भिख माग्न आएको होइन? जहिले पनि भिख माग्न आउँछ भिखारी। फुक्क मर्न नसकेको जन्तु, त अन्त मुन्टिन सक्दैनस्, जहिले पनि यहीँ आउँछ।
तिमीहरूको बिचमा फेरि के कुरा भइरहेछ?
हेर्नु न आमा, फेरि पैसा माग्न आएछ।
यो बाबु पैसा सैसाको कारणले आएको होइन, अरू केही कारणले आउन सक्छ। बाबु भन त तिमी किन आएको?
म हस्पिटलमा नपुग्दा मेरो आमाको मृत्यु भइसकेछ अनि म हजुरलाई पैसा पुर्याउन आएको।
देख्यौ त, यो बाबु त्यस्तो छैन। बिचरा उसको आमाले छोडेर गइसकेछ। नबुझेर केही कुरा गर्नु हुँदैन। देख्यौ त, जति पैसा दिएको थियो नि त्यो सबै फिर्ता आइसक्यो। बाबु तिमी अब हामीसँगै बस्ने ल। होइन होइन बाबु, तिमी कहीँ जानु पर्दैन, यहीँ बस्नुपर्छ। हस्।
सरी ल भाइ, मलाई माफ गरिदेऊ है। अबदेखि तिमी हामीसँग बस्नुपर्छ है।
ल ल बाबु जाउँ, अब हामी मिलेर बस्नुपर्छ। भित्र माम पनि पाकिसक्यो, खानासाना खाने। हस् ल जाउँ।